मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. Dashain Tihar सकिनु बित्तिकै फेरि धान काट्ने उठाउने सिजन स्टार्ट भइहाल्छ।
कम्मरैमा तातो कि कसेर मुसु मुसु हाँसकी बसे।
तपाईँहरूकोतिर बादर कतिको लाग्छ होइन, तर हाम्रोतिर चाहिँ ओभर लाग्छ। सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु, बान्तावा भ्लग। अनि सो दसैँ पनि लागिसक्यो साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि आज पनि म गाउँघरकै भ्लग लिएर आइसकेको छु। अनि सो आजकल चाहिँ म अब चाहिँ डेली भ्लग गर्ने कोसिस गर्छु। सो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। अनि सो आज चाहिँ म यहाँनिर गोरु गोठा आएको थिएँ, गोरुहरूलाई नुन भुस दिनु अनि घाँस हाल्नु आएको थिएँ। अनि सो भिडियो गरौँ गरौँ जस्तो मन लाग्यो। अनि सो मैले चाहिँ भिडियो भ्लग स्टार्ट गरेँ। यो चाहिँ गोरुहरूको लागि नुन भुस मैले रेडी पारिसकेको छु। अनि गोरुहरू चाहिँ यहाँनिर छ। गोरुहरू खानु एकदम हतारिरहेको छ, सधैँ पनि खाने बानी भएर होला यहाँ हाम्रो गोरुहरू यहाँ राल नै झारिसकेछ यसले त। ल नुन भुस देखेर राल नै झारिसकेछ, ल अचम्म। अनि सो यो अब म चाहिँ दिनुपर्ने हुन्छ। सो गाइस मैले चाहिँ गोरुहरूलाई नुन भुस दिइराखेको छु। अनि अब म चाहिँ यहाँ तल अम्बक फलेको छ कि छैन भनेर अम्बक खानु जानु आँटेको, झन्डै लड्यो। फोन यसरी गरेर हिँड्दा म जहिले लड्नु खोज्छु यार। अनि तल अम्बक फलेको छ कि छैन, अम्बक त फल्छ तर बाँदरले खाइदिइहाल्छ यार हाम्रोतिर त साथीहरू। तपाईँहरूकोतिर बाँदर कतिको लाग्छ होइन, तर हाम्रोतिर चाहिँ ओभर लाग्छ। अनि सो अम्बक खानु गएको ल, अम्बक नै फलेकै रहेन जस्तो लाग्यो। कि फलेको थियो र पनि बाँदरले सब खाइदियो कि। हाम्रो अम्बकको बोट चाहिँ यो हो, तर अम्बक चाहिँ फलेकै रहेन रहेछ, सानो सानो मात्रै रहेछ, खाने बेलै भएको रहेन यार। केही छैन, त्यही पनि म एक दुईवटा टिपेर खान्छु। अहिले चाहिँ म अम्बक खाँदै हिँड्दैछु। अनि गाइस हाम्रो चाहिँ गाउँको धानहरू यसरी फल्न थालिसक्यो क्या। अब दसैँ तिहार सकिनु पाउँदा नपाउँदै फेरि स्टार्ट भइहाल्छ क्या धान काट्ने। गाउँमा त कामै स्टप हुँदैन क्या, गाउँमा जहिले कामै काम हुन्छ। दसैँ तिहार सकिनु बित्तिकै फेरि धान काट्ने उठाउने सिजन स्टार्ट भइहाल्छ। म चाहिँ अम्बक टिपेर खाएको, गोरुले नुन भुस खाइसकेको रहेन। नुन भुस खाइसकेपछि चाहिँ मैले घाँस हाल्नुपर्ने हुन्छ। घाँस हालेर घर जानुपर्ने हुन्छ। वेदर त हिजोसम्म त एकदम घाम लागिरहेको थियो, अनि आज पनि दिउँसो 1 बजीसम्म चाहिँ घाम डह्रो लाग्यो। सो अहिले चाहिँ एकदम धुम्म भइरहेछ। बिहानभरि घाम लाग्छ अनि 2-3 बज्दै गएपछि यसरी दिन धुम्मिँदै जान्छ हो। यस्तो छ वेदर, इलामको वेदर एकैछिनमा चेन्ज हुन्छ नि त। अनि सो अब चाहिँ गोरुहरूले पनि नुन भुस खाइसक्यो होला, सक्यो ए सकेकै रहेन, पल्लोले चाहिँ सकेछ। के गर्नु गाइसहरू, गोरुहरू पाल्नै पर्यो, खेती गर्नै पर्यो। धानहरू पोटाइरहेको छ ठ्याक्कै यो बेला फल्नुको लागि रेडी, फुल खेल्दैछ धानहरू सबैतिर। यो घाँस हालेर राखेर जानुपर्ने हुन्छ म चाहिँ। सो मैले चाहिँ गोरुलाई घाँस हालेर पनि घर जाँदैछु। अनि दसैँको माहौल छ साथीहरू, के कस्तो हुँदैछ तपाईँहरूको चाहिँ यो दसैँ कतिको मजा हुँदैछ कमेन्ट बक्समा लेख्नु होला। हाम्रोतिर चाहिँ एकदम मजै भइरहेको होला होइन। सायद म चाहिँ अब हिजो मात्रै रुमबाट आएको, त्यही भएर गाउँ पनि जानु पाएको छैन। अनि अब भोलि चाहिँ फुलपाती, अनि फुलपातीको दिन चाहिँ घुम्नुपर्छ होला सायद। अनि अब यो भिडियो आउँदा त फुलपातीको दिन हुन्छ होला सायद, या फुलपातीको भोलिपल्ट हुन्छ होला। अनि त्यही हो। मेरो भतिज्नी चाहिँ यहाँनिर नाच्ने अरे। कुन गीतमा नाच्ने नानी त? रुकुमे कोटामा। लु आफै गीत गाउने कि? लु गीत गाएर नाच।
कम्बराइमा तातो कि कसेर मुसु मुसु हाँसकी बसे रुकोमाई गता रुकोमाई गता राम्ररी हेर न छैन केमा खोटा।